मान्छेलाई हेरेर गयो, के गर्ने अब हेरेर देशमा फेरि के गर्ला कि चलो कि गाली गरे पनि बुझ्दैन पो त हामीले। अरिगातो गोजाइमास। अरिगातो। आज चाहिँ फेरि हामी कहाँ जान लाग्यो? बिर्स्यौँ मैले। भन्नु त भन्नु, कुन ठाउँमा जानु भन्न सकियो अस्तिको ठाउँमा त्यो भन्नु, तर अर्को ठाउँमा जानु त होइन। कुन ठाउँमा अरे? ओ के भन्छ? ओ ओदाइबा, ओदाइबा, ओदाइबा,
ओदाइबा। गइसक्यो है।
ओदाइबामा जानु सुरु हुँदैछ। अल्छी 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 लाई लाई हिँड्नु परेछ।
गइसकेपछि एकचोटि गएको ठाउँमा फेरि जानु मन लाग्दैन कि।
अनि
नयाँ ठाउँ भयो कि।
त्यही त होइन। अहिले चाहिँ यहाँको 1 बजे, 1 बज्न लाग्यो होइन, 1 बज्न लाग्यो। अनि 10 बजे भनेको साथीहरू रेडी हुनु भएन, अनि त्यसपछि त अल्छी लगाएर अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ होइन। दिनभरि, हिजो दिनभरि काम गरियो आइयो। आज चाहिँ शनिबार, अनि यसो घुम्न जाउँ भनेर चाहिँ जान लागेको, हामी चाहिँ जान लागेको होइन। के छ कस्तो छ त्यो चाहिँ थाहा भएन। बुढी चाहिँ गइसक्यो अरे। म चाहिँ गएको छैन। गाडी आएछ, गाडी मन खुला छ।
त्यो बनाउनु।
मनपर्ने फुल चाहिँ के अरे यता चाहिँ यस्तो फुल मनपर्ने, खालि मनपर्ने मनपर्ने बनाउ भन्छ, के गर्नु तनाव छ बुढालाई। बुढा हुन त्यत्तिकै सजिलो सजिलो छैन भन्थ्यो, हो रहेछ।
नभन्दा।
बिहे गरेपछि थाहा पाएँ। धेरै किचकिच खाँदो रहेछ, बेसी सहन पर्ने रहेछ भनेर भन्थ्यो बुढापाकाले, हो रहेछ भनेर थाहा भयो रहेछ होइन। अब चाहिँ हामी यता चाहिँ अलि भिडभाड छैन, किनकि हामी यता टोकियोभन्दा 2 घन्टा टाढा छैन हामी होइन। 2 घन्टा टाढा छौँ हामी चाहिँ अहिले। चाहिँ अब बुढा मान्छेलाई हेरेर गयो, के गर्ने अब हेरेर देशमा फेरि के गर्ला कि चलो कि गाली गरे पनि बुझ्दैन पो त हामीले। अरिगातो गोजाइमास। अरिगातो। गाडी आयो भनिपर्छ, के भन्ने काम छैन है। अरू भन्नु आउँदैन त है। गाह्रो छ भाषा सिकेर आएन पनि पनि पाइहाल्यो होइन, दुःख पाइँदो रहेछ। त्यही भएर भाषा चाहिँ सिकेर आउनु होला, भाषा सिकेर आउनु मुखले भन्थ्यो भाषा सिकेर आउनु पऱ्यो आउनु भन्थ्यो, मतलब भएन। यहाँ आइसकेपछि चाहिँ थाहा भयो भाषा सिक्नुपर्ने रहेछ भनेर। त्यही हो। ल धेरै पर्खिराख्नु भएछ दाजु, हामी आयो भन्नु पऱ्यो। के गर्दै समातेर रिसाउँछ, के गाह्रो छ। अब चाहिँ हामी कहाँ अघि हामी कहाँ त्यहाँ चाहिँ होइन, अब हामी चाहिँ यहाँ बस्न ढिला भयो है। अब चाहिँ हामी ट्र्याकिङ लागेको छ। उनीहरूले अब हामी चाहिँ यहाँ आइपुगेको छ होइन। हामी चाहिँ मान्छेहरू यसरी तिरपाल राखेर होइन पार्कमा चाहिँ अलि रमाइलो रहेछ। यता चाहिँ रमाइलो रहेछ, यतातिर चाहिँ पार्कमा यसरी बस्दो रहेछ होइन शीतलमा। जस्तो रमाइलो ठाउँ रहेछ। यो कुन ठाउँ रे बाबा? यो हानासाकी कुन पार्क हो?
हानासाकी पार्क।
त्यही त हानासाकी पार्कमा चाहिँ आउनु, कोही नजिक हुनुहुन्छ भने भिजिट गर्नु होला।
पनि हाम्रो
राम्रो रहेछ ठाउँ चाहिँ जापानको होइन। यसरी बस्दो रहेछ मान्छेहरू पार्कमा बसेर होइन। यो रहेछ। हामी चाहिँ छैन, हाम्रो चाहिँ तिरपाल छैन, हामी चाहिँ अब त्यहीँ तल बस्ने अनि रुखको छेउमा। अहिले चाहिँ हामी अर्को पार्कमा आइपुगेका छौँ होइन। अस्तिको ठाउँमा आइपुगेका छौँ हामी चाहिँ फेरि। चाहिँ अब पोक लिएर आएको छौँ, पोक लिएर आएको छौँ। बुढीको चाहिँ खुट्टा दुखेर होइन उहाँ भइरहेको छ यहाँ। わかりません。大丈夫。
फ्यामिली मार्ट चाहिँ
चाहिँ आज कुन पार्कमा आएको रे हामी?
हानासाकी वाटर पार्क आइयो। तर अनफर्चुनेटली अर्काले अस्ति अनफर्चुनेटली बन्द रहेछ।
बन्द रहेछ।
सोझी गर्ने रहेछ।
साथीभाइ हजुर आएको कति भयो अरे?
म आएको त भयो नि 7 वर्ष 7 वर्ष हुने।
7 वर्ष है। अनि कस्तो भइरहेछ त 7 वर्ष?
7 वर्ष रिल्याक्स छ, रिल्याक्स गरे रिल्याक्स छ, काम छ, त्यस्तै इसोगासी छ है। अब त्यस्तै छ, गामबारी गर्नुपर्छ, त्यही हो।
काम गर्नु
गामबारी मास भने काम गर्ने त्यही भन्छ नि, रिल लाइफ र रियल लाइफ। अब हाम्रो यो रियल लाइफ हो, रियल लाइफ फेरि अर्कै छ।
हजुर।
फेरि रियल लाइफ हप्ताको 5 दिन थाहा हुन्छ। रियल लाइफ 2 दिन चाहिँ रियल लाइफ बाहिर हिँड्ने, फोटोसोटो हाल्ने, त्यही त हो होइन।
यसरी।
अब यहाँ जापान आएर पहिले समुद्रमा गएर फोटो हालेर हुन्छन्, पहिले कतिमा फिल्म रिल्याक्स हुनु फोटो हालेर हुन्छन्। अब नेपालमा पनि देख्छन् सबैले, नेपालमा सबैले देख्छन्, ओ बाहिर त मजा रहेछ थाहा हुन्छ। अब रियलिटी त अर्कै छ नि त यहाँ। नेपालमा त गाह्रो छ। त्यस्तै हो। परिवार तिमी आउँछ र तिमीले
म 2 महिना भयो। हाम्रो दाइ चाहिँ 7 वर्ष हुँदैछ होइन जापान आउनु भएको।
त्यस्तै छ, गामबारीमा
ओके।
ओके।
के गर्ने अब बुढीको बिजोग छ चप्पल दुखेर खुट्टा आएर हजुरलाई नआउनु भनेर भने त भन्नु भएन। ए हुन्छ भन्नु भयो नि त्यस्तो के। त्यो जुत्ता लाउनु, जुत्ता लाउनु। बुढीको बिजोग जुत्ता लाउनु, जुत्ता लाउनु भने
अब कसरी ठोकेको?
झन् ठोके ठोके गर्छ अहिले। हिँडेर नि अब कसो सक्ने अब बिजोग बिचरा बुढीको।
लाग्यो।
छिटो हिँड्नु न, छिटो हिँड्नु, के पनि हुँदैन छिटो। अहिले अब खुट्टा पनि चप्पल पनि दिँदा अनि के गर्नु, बुढीलाई गाह्रो भयो अरे, अब के गर्ने।
मान्छे।
खुट्टा दुख्यो अरे, खुट्टा दुख्यो अरे।
लाग लाग्यो।
चप्पल पनि यस्तो भयो।
लाग्यो।
आजको भ्लग चाहिँ यति नै। अब अर्को भिडियो हामीले भेटौँला होइन। हजुरहरूको दिन शुभ रहोस्, राम्रो रहोस् भन्दै मेरो भिडियो चाहिँ यहीँ टुङ्गाउँछु होइन। अब बाई गर्दैन नि त, जुत्ता देखाएर बाई बाई गर्छ। ल बाई बाई।
Bye bye.